संविधानको आत्मा अनुसार शासन व्यवस्थालाई पारदर्शी, जवाबदेही र जनमुखी बनाउनु, युवा पुस्तालाई निराश होइन आशा दिने वातावरण बनाउनु र आन्दोलनले देखाएको घाउलाई सहानुभूति, संवाद र सुधार मार्फत निको पार्दै राष्ट्रिय एकता र स्थायित्वलाई बलियो बनाउनु अबको हाम्रो साझा जिम्मेवारी हो।
यस भिडियोका साथमा
Om Srinagar dental clinic, park मोड, धनगढी, कबड हल जाने बाटोमा।
Guruji shirting and suiting, main road Dhangadhi, Machhapuchhre बैङ्कसँगै।
दाहाल पुस्तक पसल, बयाबेहेडी, धनगढी।
Microtech printing house, Elen Chowk, Dhangadhi.
Pawan पुस्तक भण्डार, सन्तोषी टोल, धनगढी।
आजको दिनमा भारी मनका साथ भन्नु परिरहेको छ, केही विषयहरू जान्दा जान्दै संविधान निर्माणका क्रममा पनि देशलाई आवश्यकता बोध हुँदाहुँदै पनि गरेका कमजोरीका कारण आज एउटा पुस्ता आन्दोलनमा अगाडि आयो र ठुलो बलिदानी चुकायो र म ती यो जेएनजी आन्दोलनमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण युवाहरूमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र मलाई लाग्छ यो श्रद्धा सुमन केवल शब्दले मात्र नभइकन नयाँ नेपाल निर्माणको निमित्त युवाले बगाएको रगतबाट अब हामी अगाडि बढ्ने ठोस अठोट पनि व्यक्त गर्न चाहन्छु र यो आजको यो कार्यक्रमले तपाईँ हामी सबैलाई त्यतापट्टि जान मार्गनिर्देश गरोस् भन्ने चाहना पनि व्यक्त गर्न चाहन्छु। र म धेरै कुराहरू यहाँहरूको बिचमा नबोलिकन आज हामी संविधान दिवसको ऐतिहासिक अवसरमा यहाँ उपस्थित भएका छौँ। यो दिन केवल स्मरणको दिन मात्र होइन, यो हाम्रो सामूहिक सङ्घर्ष, बलिदान र देशप्रेमको साक्षी बनेको दिन हो। साथै यस अवसरमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना र शहादत प्राप्त गर्नुहुने ती महान शहीदहरूप्रति पुनः एकपटक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र संविधान हाम्रो साझा प्रतिबद्धताको दस्तावेज हो। यसले हामीलाई अधिकार दिन्छ, कर्तव्य सम्झाउँछ र भविष्यको बाटो देखाउँछ। विविधता, समानता र सामाजिक न्यायमा आधारित हाम्रो संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरेको छ। तर आज हामीले आत्मसमीक्षा गर्नै पर्दछ। संविधानले दिएको हक र अवसरलाई व्यवहारमा उतार्ने क्रममा चुनौतीहरू अझै कायम छन्। बेरोजगारी, सुशासनको कमी, विकासमा असमानता, महिला, दलित, आदिवासी, पिछडिएका वर्गको अधिकारको पूर्ण कार्यान्वयन र युवा पुस्ताको अपेक्षा र वैदेशिक रोजगारीतर्फको ठूलो निर्भरता जस्ता चुनौती हाम्रा सामु छन्। हालसालैको जेएनजी पुस्ताको आन्दोलनले पनि हाम्रो समाजलाई गहिरो सन्देश दिएको छ। परिवर्तनप्रतिको उत्साह र असन्तोषको स्वरलाई हामीले व्यवस्था गर्न सक्दैनौँ। त्यस आन्दोलनबाट भएका मानवीय क्षति, आर्थिक गतिविधिमा परेको असर तथा सामाजिक तनाव हामी सबैका लागि पीडादायी छन्। तर यसले युवा पुस्ताको बेचैनी, उनीहरूको भविष्यप्रतिको चिन्ता र राज्यप्रतिको अपेक्षा प्रष्ट रूपमा देखाइदिएको छ। संविधानले दिएका अधिकार र अवसरलाई व्यवहारमा नपुगेको अनुभूति जब हुन्छ, त्यस्तो असन्तोष अनिवार्य रूपमा सतहमा देखा पर्दछ। संविधानको आत्मा अनुसार शासन व्यवस्थालाई पारदर्शी, जवाबदेही र जनमुखी बनाउनु, युवा पुस्तालाई निराश होइन आशा दिने वातावरण बनाउनु र आन्दोलनले देखाएको घाउलाई सहानुभूति, संवाद र सुधार मार्फत निको पार्दै राष्ट्रिय एकता र स्थायित्वलाई बलियो बनाउनु अबको हाम्रो साझा जिम्मेवारी हो। यस संविधान दिवसमा हामीले केवल उत्सव मनाउने होइन, विगतका अनुभव र हालका चुनौतीहरूलाई आत्मसात गर्दै भविष्यतर्फ अघि बढ्ने सङ्कल्प लिनुपर्दछ। हामी भावी पुस्ताले संविधानलाई मात्र किताबमा नभई व्यवहारमा अनुभूत गर्न सकुन् भन्ने हाम्रो चाहना हो। यस अवसरमा म सबैलाई संविधानको संरक्षण, कार्यान्वयन र सुधारतर्फ आफ्नो भूमिकाप्रति सचेत रहन आह्वान गर्दछु र अन्तिममा सम्पूर्ण नेपाली जनमा संविधान दिवसको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।